स्यान्डबक्स टुल कसरी ल्याउने पहिला हामीले त्यो हेर्नु पर्यो, राइट? सो स्यान्डबक्स टुल कसरी ल्याउने भन्दाखेरि कुनै पनि राइट माउस एक्जिस्टिङ टुलबारमा राइट माउस क्लिक गर्नु होला, यसरी स्यान्डबक्स टुल आउँछ, नम्बर 1 रिजन। अथवा भ्यू मेन्युमा गएर टुलबार्समा गएर, होइन, भ्यू मेन्युमा गएर टुलबार्समा गएर यहाँबाट तपाईँ स्यान्डबक्समा टिकमार्क लगाए पनि आउँछ। अरू अरू यो दुईटा टेक्निक मैले तपाईँलाई भने। आजको यस ट्युटोरियलमा हामी यो सुरुको अप्सन म तपाईँलाई भन्न गइरहेको छु। जब माउस लग्छु के भन्छ, create a sandbox from the contours. Okay, so अहिले नर्मली हामी के गर्छौँ, म्यानुअली नै हामी यहाँ एउटा कन्टुरको टाइपको एउटा ल्यान्डफर्म क्रिएट गर्छौँ। सो यसलाई मैले समातेँ, अलिकति यता मैले मुभ गरेँ। सो म फ्री ह्यान्ड भन्ने आइडीमा गएँ र किनभने कन्टुर लाइन एकदम स्ट्रेट कहिले हुँदैन, एउटा स्मुथ कर्भमा जान्छ। तपाईँ कुनै डाटा छ भने यसलाई इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले म्यानुअली यसरी बनाएँ। सो एउटा हाम्रो सपोज नापौँ टेपले यति डिस्टेन्स कति छ, 384 फिट लगभग। सो एउटा कन्टुरको हाइट हामी मानिलिउँ अहिले यो केसमा 5 फिट, ठिक छ। अब यसलाई पनि 5 फिट पुस गर्न डबल क्लिक गरे भयो। सो यो कालो कालो जुन अलिअलि ग्रे टाइपको अथवा वाइट फेस आएको छैन, यसले हामीलाई के इन्डिकेसन गर्छ भन्दाखेरि यो रिभर्स फेस हो। सो फ्रन्ट फेस बनाउन पहिला सिलेक्ट गर्नु पर्यो, राइट माउस क्लिक गरेर गऱ्यो भने फ्रन्ट फेस भइहाल्यो। ओके, सो यसलाई पनि हामी 5 फिट माथि तानौँ। सो यो प्रोसेस हामी अब सबै ठाउँ रिपिट गर्छौँ। डबल क्लिक गर्दा पनि भयो अथवा क्लिक एन्ड ड्र्याग गर्दा पनि भयो। तपाईँको चाहिँ यहाँसम्म मैले ड्र्याग गरेँ, त्यसपछि फेरि 5 फिट तानेँ। सपोज यो हाम्रो जेनरल हाम्रो यो भएको छ। सो यहाँबाट हामीले कन्टुर जेनेरेटेड एउटा टोपोग्राफी सर्फेस जेनेरेट गर्नुको लागि हामीले पहिला यसलाई क्लिक सिलेक्ट गर्नुपर्ने हुन्छ। सो 3 चोटि क्लिक गर्नुपर्ने हुन्छ, फास्ट गर्नु पर्यो। अनि सुरुको आइकनमा क्लिक गर्नुहोला, अटोमेटिक एउटा नेचुरल टोपोग्राफी जमिन जस्तो तपाईँ देख्न सक्नुहुन्छ। यो बाई डिफल्ट स्केचअपले यसलाई ग्रुपमा ल्याइदिन्छ। सो यसलाई म कपी गरेर साइडमा ल्याउँछु। कपी गर्नको लागि मुभ आइकनमा गएँ र कन्ट्रोल दाब्नुपर्ने हुन्छ, जसले मुभ आइकनको तल प्लस साइन आउँछ। सो यसलाई म यता राख्छु। सो एकछिन म यसलाई हाइड गरिदिन्छु। सो तपाईँ देख्न सक्नुहुन्छ यो एरियाबाट यस्तो टाइपको सर्फेस बनाउन तपाईँले यो सुरुको आइकन फ्रम कन्टुर्स भन्ने युज गर्नुपर्ने हुन्छ। सो आजको यस ट्युटोरियलमा हामीले के सिक्यौँ, यस्तो टोपोग्राफीबाट यस्तो टोपोग्राफी बनाउन हामीले सिक्यौँ। धन्यवाद।